ल हामी ठ्याक्कै अहिले चाहिँ बुक्तिबाङदेखि तमानको यात्रामा चाहिँ हिँड्दैछौँ। आज सुनसान बजार सुनसान भएको कारणले गर्दाखेरि पुरै ओपन छैन, आज चाहिँ एकदम क्लोज छ, एकदम खुल्ला ठाउँ छ। हामी सरल हिँड्दैछौँ। हामी यतादेखि गएपछि चाहिँ ढोरपाटनको बाटो गइन्छ भने यतादेखि हामी चाहिँ आज तमानतिर जाने, तमानतिरकै बाटोतिर हिँड्दैछौँ हामी। दुईजना साथीहरू अघि अघि हिँड्नु भएको छ, हामी दुईजना फेरि पछाडि पछाडि के गर्नु लागेको फेरि
मोबिल हाल्ने
के हाल्ने
मोबिल हाल्ने।
आरामै।
हजुर। अँ
एमा ए यहाँ मुनि छोरे गाउँ वडा कार्यालय यहीँ नजिक यहीँ नि।
यो
पानी त जे जम्मा भएकै रहेछ। यो पारिदेखि नै माइती गाउँ,
कसरी?
मेरो माइत गाउँ हो यो
ए
खुङ्गा।
कुन होइन यो?
हजुर ल खुङ्गा गाउँमा हार्दिक स्वागत गर्दछौँ। ल ठिक छ, हाम्रो तर्फबाट पनि बहुत स्वागत छ। ल ओए ल हेऱ्यो गाडी कहाँ छ यार, राम्रो काम जाने गाडी। हेलो कहाँ गएर ओ अङ्कलजी नमस्कार,
ओहो,
हामी तमान राम हेर्न, राम छ अरे कहाँ
ए
अन्त कानमा त गलाइस्।
जानिन, अस्ति आएको अङ्कल।
मेरो बच्चा काट्नु आएकै चाहिँ मैले छुटेको फोटो ल बेलुका आएको है।
ए हजुर आज हुन्न होला, भोलि हुन्छ होला।
आज भएन भरे। ए
जान्छ बेलुका पस जाउँ रसिया जाँदा।
हजुर ए हुन्छ ल ल हजुर अङ्कल ल।
त्यो फोटो सबैले
हजुर सबले देखेछन् क्या।
फोटो सबैले
ल खुङ्गा पनि भ्याइयो, यो रोयल खुङ्गा
जक्सन हुन्छ क्या?
जक्सन उतै होला, बाटो चाहिँ हिलै हो। त्यो पानी देखिने देउराली धारा,
एउटा फोटो चढेको
धारा हेर्नु न,
कुन पौडी त्यो
देउराली धारा हो यो।
दुईवटा धारा आउँछ
हजुर यो तल देउराली धारा भन्छ। यहाँ सर्र बसेको क्या दामी छ क्या ठाउँ। त्यहाँदेखि पुरा यता हिमालहरू यस्तो दामी दामी देखिन्छ।
है। यस्तो यस्तो ठाउँमा पनि भ्लग बनाउन आउनु पर्छ कि त्यो त ड्रोन हुनुपर्छ कहाँ
अँ अँ
है कहाँ हुँदो
त्यही त, त्यहाँदेखि सरर गराउने ड्रोन सट हान्ने भने दामी देखिन्छ नि। ओहो के चाहिँ यार यहाँ पूजासुजा चाहिँ के हो?
के पूजा सुजा हो होइन
के पूजासुजा हो कि के हो? के रहेछ यहाँ? यहीँ छ यो हो देउराली धाराको एकदम मन्दिर यो। अब यहाँदेखि यता चाहिँ ढोरपाट नगरपालिका, यतादेखि अब अघि बढेपछि चाहिँ तमान खोला गाउँपालिका पर्छ यो।
सामान ए यहाँ देखिन्छ है।
हजुर, ए यहाँ पारिदेखि सबै यो तमान खोला गाउँपालिका पर्छ।
ए त्यही हो, स्कुल देखियो है त मलाई लान त्यही हो त।
अँ त्यही हो तमान खोला।
सरकार भन्नु त्यही त होला। गोपाल सर बाइक ल्याए भए त होइन बाटो त म त्यही भएर नलिनु भनेको के
होइन ल यहाँ पारि कस्तो राम्रो राम्रो दामी दामी सिनहरू छ,
के रेकर्ड गर्नुभयो?
एकदम फुल रेकर्ड छ। हाम्रो सर हुनुहुन्छ यहाँ होइन,
पारी के टावर हालेको छ माथि भिडमा त
टावर छ यतापट्टि छ। ल जाऊँ सँगसँगै बिस्तारै जाँदै गरौँ हामी। ल
बिस्तारै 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 ओह्रालो छ।
रातो माटो पनि छ फेरि।
पुरै भिरमा सकेर छैन होइन, हिँड्दा बाटो पनि पुरै भिरमा सकेर होइन।
हजुर अँ पुरै यस्तो कच्चा देख्नु तमान खोला हो नि सानो खोला न, उहीँ माथि तमनमा झन् टुप्पे छ क्या। अँ ओहो ल बाटो बन्द छ अरे यार।
त्यस्तो 8 बजीदेखि 5 बजेसम्म, बिहान 8 बजीदेखि किन के हिँडेर जानुपर्ने अरे यहाँ त? किन बन्द भने मेला लागेको समय आएको नगर्न पर्ने
त्यही त मेला लाग्ने भनेको तमान खोला हो।
पनि
यता ऊ खन्नु लाएर कि बाटो दूर नि पल्टा खै यहाँ।
त्यही बाटो सफा गर्न लागेको। ए
ए यहाँदेखि यहाँसम्म मात्रै बन्द रहेछ, यहाँदेखि उता त खुलो क्या। यहाँ यता माथि खन्न लागेको छ नि त, त्यही जुरहरू पल्टाइरहेको छ।
माथि गर्नु लाग्यो।
यस्तो धुलो छ यो
जति हिँड्यो बङ बङ होइन,
अँ
हेर न हेर न, तेरो लाएर राम्रो देखिन्छ कि होइन?
अँ
पारी कहाँ जाने बाटोलाई हो?
गोरुघाट बाटो कहाँ जान्छ?
खोलै खोल बोटतिर जाने बाटो हो कि? तर पुरै जङ्गल छ होइन, यिनीहरू गाउँ बसी नभएको जस्तो देखिन्छ गाउँ।
त्यो पुल बनाएको
पहिला काठे पुल थियो के अहिले के छ है? हेर्दा नि राम्रो यो तमान खोला। यिनीहरू फेरि बाइक हिँडिरहेछन् कि बाटो छैन र अरे? हो, बाटो नहुनु नि भयो है। ए
जान लाको
माथि रहेछ पुल।
भन्नु
त्यही गर्छ जस्तो लागिरहेको मलाई नि। यो होटल उपल्लो बजाङ केटा बल्ल जाँदैछन्, राख्ने कहाँ हो भन्ने कुरो हो।
त्यो गेटतिर राख्नु कहाँ
पानी त के लास्ट ठुलो अन्त चाहिँ। कति राख्ने हो हेर्नु हो। तमान खोला क्या सुन्दर देखिन्छ यार, ब्रिजहरू हेर्नु त सब।
फाउल गरेका छन् घुमटोकका खेलाडीले।
फ्रिकिकको अवसर पर्वतलाई केही समस्यामा देखिन्छन् पुन्टोकका खेलाडी।
नम्बर 4, नम्बर 5, यसपछि विवेक केसी नम्बर 50, विवेक केसी नम्बर 5,
यो टाउको चाहिँ के हो नि आज त गोल दुधै पर्छ।
बल आउट थ्रोइङको अवसर पर्वतलाई।
यसपछि नन्दराज
फेरि पनि थ्रोइङ गर्छ पर्वत।
नम्बर 2
राम्रो अवसर थियो र बल आउट थ्रोइङको अवसर पाएको छ। फेरि पनि पर्वतले
भएन।
सहजै नियन्त्रणमा ल्याएका छन् पुन्टोका केटीले।
यो
बल आउट आउने पुन्टोक
हुन्न कि हेर्नु
होइन थोरै कि कस्तो
हेरौँ
कि भलक टाइपको हालेपछि हो।
शेरबहादुर चौताने
मिस पास पुन्टोकबाट बल आउट थ्रोइङको अवसर पुन्टोकलाई।
नम्बर 4।
हुनु चाहिँ गएको एउटा उयो गएन।
अँ अँ
बल अगाडि बढाउने पुन्टोक र मिस पास पुन्टोकबाट लाग्दैन
जाऊँ।
राम्रो अवसर थियो।
यो ठाउँलाई के भन्छ रे गोपाल सर?
यो लामेला हो।
ए लामेला हो, लामेला लामेला लामेला। यो चाहिँ दोकान लास्टै। अब यता चाहिँ उता गएपछि जङ्गल, अनि त्यहाँदेखि उता गएपछि यो केन्द्रीय लाइन पनि त आएर चाहिँ नि यहाँ त। यो त हो केन्द्रीय लाइनको तार, यहाँसम्म तार बिच्छा खान के तार। ए हेर्नु त, केन्द्रीय लाइन बिछाएर के गर्ने, लाइन अहिले लास्टै कमजोर आएर मेरो मिसिनै खाइदियो यार। ए यहाँसम्म तान्दै रहेछ क्या, यहाँ पोल गाह्रो रहेछ त्यहाँ मान्छेहरूले।
लामा गएको रहेछ है।
अँ यो धेरै हाइटमा गयो भने बाइकले तान्न चाहिँ अलि मुस्किल मान्छ नि, तपाईँले याद गर्नु गर्नु।
चिसो हो, चिसोले कहाँ हुन्न कि स्टार्टै हुन्न त।
अँ स्टार्ट हुन्न। ल लाली गुराँसहरू झकमक्क फुलेका रहेछन्, लगभग सुकिसकेको रहेछ त। यसपालि त्यो लाली गुराँस हेर्नुहोस् क्या राम्रो। त्यो टमान खोला भन्छ नि, ल हेर्नुहोस् टमान खोलाको हालत कस्तो छ है। यही हो टमान खोला, यही माथि शिर हो यो टमान खोलाको। भैँसीहरू चाहिँ अब यो हाल खेल्नलाई चाहिँ एकदम रेडी छन्, तर पानी छैन, गाह्रो छ। के हो यो माथिको?
यो भेगमा सबभन्दा पहिला पुल हालेको है यो क्या हो क्या हामी सानो उनीहरू यता म्याग्दीतिर जाने बेलामा।
यो
ए हजुर,
पहिला नै उयो हालेको
यो धेरै पहिला हो यो।
ओ हो र।
के अरे यो पुल तरेर म्याग्दी जाने बेलामा यो पुल तरेर हिँडेर गइन्थ्यो क्या हामी।
यहाँबाट म्याग्दी जाने
ए हजुर हजुर, यहाँदेखि
अनि सोली नगइकन हो।
सोले नगइकन यहाँदेखि उ गइन्थ्यो क्या
हिँडेर हिँडेर जानुभएको।
हिँडेर। अँ यहाँ हिँड्छ ल, जार जार गर्नु लाग्यो
कस्तो मौसम
ल।
बाटो पनि राम्रो
कहाँ बाटो छैन भन्नु के हो, रहन्छ बाटो।
बाटो के हो,
हजुर
बाटो चाहिँ तपाईँको के हो
खै के अरे ग्याबिङ भर्नु लाग्यो के हो। ल हामी फाइनल्ली सोलेको डाँडा आइयो। ल हेर्नुहोस्, ओहो पुरा
घर बनाएको अब बस्ने ठाउँ के हो।
घर गोठहरू, यहाँ गोठ पनि बस्छ। ल मान्छे चाहिँ घुम्नको लागि चाहिँ त्यहाँ आउने पर्यटकहरू पनि त्यहाँ एकदम बसेका रहेछन्। ल हेर्नुहोस् यता पुल भइहाल्यो। एउटा गेटहरू थियो यार, कहाँ हो यो? सोले डाँडामा स्वागत छ भन्ने यस्ताहरू चाहिँ छ क्या यहाँ। ल हेर्नुहोस् माथि भारीहरू यता उता सब छ। कहाँ रहेछ यो गेट?
माथि
गेट कहाँ हो?
हजुर
गेट यस्तो गेट थियो नि एउटा गेट कहाँ छ?
गेटै छैन यहाँ। सोले डाँडा भनेर लेखेको थियो त यहाँ हो त, यहाँ लेखेको
कहाँ?
मूर्ति पनि छ।
मूर्ति कहाँ? ए हो,
है
ए यो के म ठुलै जस्तो देख्थेँ। सूर्य डाँडा यस्तो छ माथि देखो। ल यता बागलुङ, यता चाहिँ म्याग्दी। ल हेर्नुहोस्
रुमा भन्ने यता पारी पर्यो।
म्याग्दी रुमा। यो ठाउँ भनेको ठ्याक्कै सोले डाँडा, बागलुङ जिल्ला र म्याग्दी जिल्लाको सेन्टर पोइन्ट भनेको सोले डाँडा। कति सुन्दर देखिन्छ।
चिसो भयो, अब त ज्याकेट लाउनु पर्छ यार।
ल हामी म्याग्दीतिर डाँडा गाउँतिर लाग्यो। बाटो ठिक ठिकै रहेछ।
ओ बेनी बजार कलेज
तिमी बजार काली गण्डकी फेली सुनरीमा घाम आउने बेला होइन। त्यही त
बजार
यो मान्छेले हिलो कहाँ छ भन्नु?
हिलो त्यही हो कि हिलो
अँ खै हेर्नु त हेम्मै।
हिमाल त के हिमाल के उता के गुर्जा के भन्छ होइन?
ए अँ हो, त्यो गुर्जाहरू के के भन्छ, गुर्जा घाट।
गुर्जा।
तपाईँ हामी जहाँ भए पनि नजिक नजिकै हुन्छौँ हामी होइन। तपाईँको हुम्मै गुर्जा घाट, हुम्मै ढोरपाटन, यस्तो अघि भर्खर यहाँ देख्नु तारा खोला भन्ने हामी धेरै हिँडे जस्तो लाग्छ नि। तर ओल्तिर पल्टी यो डाँडापल्टी डाँडा त्यही हामी चाहिँ उही वरिपरि मात्रै घुम्छौँ कि खास होइन।
हो।
यो नजिक नजिक छ क्या होइन, हिमालको हेम्मै हेम्मै गुर्जा घाट। तपाईँको ढोरपाटन पनि गुर्जा घाट गइन्छ, अब यता पनि गइयो गुर्जा घाट।
त्यही त नि।
ल हेर्नु कति राम्रो छ यार होइन।
ए रमाइलो छ त यता यार है।
ल अन्त आमा नयाँ ठाउँमा घुम्न पाइयो, बहुत खुसी लाग्यो। ल ल हेर्नुहोस् कस्तो रात लाग्नु सक्छ त्यही त नि।
कस्तो यो संरचना नै कस्तो बनिदिएको यार।
ए कता हो? ल हाम्रो टोली पनि आउँदैछ ल सर। आज हामी चाहिँ घुम्न आएको
एकदम रमाइलो ठाउँमा आइयो।
म्याग्दीको डाँडा गाउँतिर।
पारिपट्टि पुरै हिमाली,
ए हेर्नु न यहाँ पारी डाँडाहरू क्या राम्रो, हिउँहरू एकदम राम्रो।
पुरै हिउँ परेर एकदम छ।
हेर्नुहोस् यहाँको संरचना हेर्नु न, ट्याक्क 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 ट्याक्क
ठाउँ त यार बवाल छ कि रहेछ।
संरचना हेर्नु
बस ल। त्यो पारीको गाउँहरूमा पनि सर बाटो गरेछ
इलाममा देखेको जस्तो ठ्याक्कै इलाम जस्तै रहेछ।
के अरे यहाँदेखि डाँडा
यस्तो। ल हेर्नुहोस् यता पारी झन् थामा गाउँ जस्तो ट्याक्क
पारीको चाहिँ तारा खोला है, त्यहाँदेखि धेरै तल तारा खोला पर्छ।
तारा खोला।
बागलुङको तारा खोला होइन?
जे होस् आज चाहिँ
हिमाल चाहिँ कुन रहेछ यार? गुर्जा हिमाल त होइन?
यो त्यही हो कि यार, के अरे धौलागिरी हिमाल होइन र?
कुन चाहिँ होइन होला,
धौलागिरी नै हो।
हो धौलागिरी हो कि के अरे निलगिरी,
यी हेम्मै छ एउटा होइन,
धौलागिरी हो कि जता गयो भने देखिन्छ यो, जता गयो भने देखिन्छ।
अनि यहाँ छ हेम्मै छ।
यो त अहिले यो कुहिरो नलागेको भए त यस्तो राम्रो देखिन्थ्यो, कुहिरोले गर्दाखेरि कि यस्तो भएको त।
ल गिलास हाल्ने कार्यक्रम सुरु हुँदैछ। ल हाम्रो सरले गिलास हाल्नुहुन्छ। खै त कति रुपियाँको हो?
हुन्न कि यो कामै होइन यो।
हान्नुहोस् न अहिले।
होइन मैले भयो, म यो उहाँ मैले भिरकुटी मण्डपमा हानेर म हैरान परेर लाग्दै लागेन।
लाग्दैन लागेन
यो भन्दा त्यही उताकै ठिक छ। 11 हान्नु, 8 हान्नु,
5
अब 3 हान्नु, 3 हान्नु,
अब परिहाल्छ नि ल। हान्ने पाइयो ल।
सन्चो हान्नु कि पावर हान्नु बाबा?
ल
लास्ट लास्ट
कस्तो क्वापिने क्वापिन त यार, यो क्वापिने नै रहन्छ अनि।
सन्चो हान्नु
हान्नु त तिर पर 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 पर
5 4 9 खाइयो।
खायो।
ओए
रास्ता पैसा दिइरहन्छ है।
यिनमा जो त हान थाहा
के अरे निसीमा 3टा गराएको थिएँ यार होइन उहाँ काना बगरमा।
सन्चो हान्नु तरै मात्रै मेरो त्यत्तिकै है।
ल ओके ल
यस्तो सन्चो हान्नु कि सन्चो हान्नु
अँ सन्च हान्ने भुइँमा गारिन्छ क्या।
खै मान्छु साह्रो हान्ने
यो किन यस्तो बनाएको र?
किन क्वापिने के हो र? म त मजाले क्वापिने।
होइन यो फर्ममा आइदियो कि त्यही भएर।
थोरै भयो भने
धेरै घाटा हुन्छ मलाई घाटा हुन्छ धेरै।
3 अब महँगो हान्नुपर्छ है।
5 हान्नै पर्छ सर। 3 3 6 यता
ल खाम त यताको खाम।
पर्ने पर्ने ठुलो भन्दा सानो पर्छ होला कि भाइ?
कोही फेरि लट्टै ठुलो आउँछ क्या, कोही बेला ठुलो कोही बेला सानो, त्यही हो।
छक्का पऱ्यो भाइ।
3 हो, 3 हो,
6 हानौँ
500 रुपियाँ 500 रुपियाँ।
3 5 हान्न पर्यो, 5 र 6 3 हो सर।
5 होइन।
पर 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 3 हो।
लाले कता गएर छ नि?
नगार्ने रहेछ क्या।
अनि गाडी न के यार, मजाले गाडी
ओइ लाले पाहे।
एक
गयो गयो गयो। यो साथमा राखेपछि के गर्नु?
यो फेरि सट्टामा पऱ्यो भने डबल पर्छ क्या।
सात हान्ने हो।
एकचोटि फेरि यता हान्ने।
यता त छाँगा हो क्या।
ओहो क्या राम्रो छ ठाउँ त यार।
खतम छ। म त यता त आउँदो त लास्टै डर लाग्छ। म पहिलो पटक आउँदा त्यस्तो डर लाग्यो यहाँ। उहीँ देखिन्छ तल यार,
यहाँ
यहीँ तल देखिन्छ क्या ल ठिकै।
गए खोलामा हो,
अँ सिधै तल।
गाह्रो छ त यार। बाइक यति राख्नु त होला।
भलिबल खेल्दै हो।
भलिबल रहेछ। ल ओ ल नमस्कार ल। ए क्या डाँडामा क्या राम्रो ठाउँ रहेछ क्या। टावर के कुरा रहेछ यो? तपाईँ सार्वजनिक एरिया रहेछ यो, बारेर ट्याक्क पारेर नि त। म्याग्दीको नयाँ डाँडा, ए डाँडा गाउँ। त्यो उता आएको बाटो नै हिजो रहेछ।
ओह्रालोमा आएको यो
हजुर, हिलो पनि रहेछ त्यो। यो कुन गाउँपालिका पर्छ होइन?
यो
जिल्ला त पऱ्यो, गाउँपालिका। ठाउँ त बहुत राम्रो रहेछ यार,
बाटो राम्रो बनाएको।
बाटो पनि राम्रो, ठाउँ राम्रो। बागलुङ र उसको उ गर्दा बित्तिकै उतै हो कि फरकै पर्ने जस्तो लाग्यो। बागलुङको इन्जिनियर र म्याग्दीको इन्जिनियरमा धेरै फरक रहेछ होइन? यहाँ त यो म्याग्दीको इन्जिनियरले त्यहाँ पनि अब ऊ गरेको क्याबिन गरेको कस्तो राम्रोसित गरिरहेको।
त्यही त
ऊ स्कुलमा छ,
त्यस्तो
त्यही रहेछ गाउँ। के जनोत्सव सनोत्सव होला।
यहाँ चैते दसैँको मेला होला, या त नयाँ वर्ष आउँदै गरेको नयाँ वर्षको कार्यक्रम होला, कुनै न कुनै चाहिँ योजना पारेर चाहिँ बनाएको कार्यक्रम चाहिँ होला। हामी चाहिँ त्यही मेला हेर्नु भनेर आइयो, नजिक छ भने धेरै चाहिँ आइयो। ल बुढा त्यस्तो हुन्छ र बुढा तपाईँले दा लेख्नुहुन्छ कि ढा? दा
कुकुर
यिनीहरू यहाँ दयाली डरेको क्या।